भोलि तपाईँको 11 बजे हाम्रो तपाईँको गोर्खा डिपार्टमेन्ट अगाडिबाट हाम्रो र्याली सुरु हुन्छ। हामी सबैजना त्यहाँ भेला भएर तपाईँको एउटा लस्कारै हुँदा हुँदै हाम्रो तपाईँको झिलझिले केर्खा हाम्रो युवा शक्ति जहाँ हुनुहुन्छ माइधार दुधे सुरुङ्गा हुँदै हामी कोर्डिनेसन गरेर बिर्तामोडसम्म पुग्छौँ भोलि। धोती टोपी यो के अरे दरो बासेर बाँधेर तपाईँको निस्किनु पर्छ सडकमा। अत्याचार गर्ने भन्दा अत्याचार सहने महापाप हो भन्ने एउटा उखान छ नि, त्यो हो क्या। तपाईँको धोती फुस्केर अब तपाईँको भित्रको बक्सर देख्ने बेला भइसक्यो। तपाईँको चुप लाएर बसेर कति दिनसम्म तिर्छ यिनीहरूले तपाईँको पैसा? ब्याङ्कको ब्याज र लघुवित्तको ब्याज, सरकारी ब्याज कहिलेसम्म तिर्छ? बुढीको सुन बेचेर तिर्छ, घर जग्गा बेचेर तिर्छ, आफ्नो मान्छेसँग पैसा माग्दै अहिलेसम्म तिरिरहेको छ। अब यो असोजको अन्तिम क्लोजिङमा थाहा पाइहाल्छ नि तपाईँको कतिजना यहाँ झुन्डेर मर्छ, झुन्डेर मर्नु पनि पर्छ, अनि मात्रै यिनीहरू लाइनमा आउँछ क्या। तपाईँको यो हाम्रो दमक नगरेर कुरा गरौँ न, कतिजना मान्छे कति त्रसित छ, कतिजना तपाईँको डिप्रेसनको शिकार भइसकेको छ, मान्छेको झुन्डिने दलदल अवस्थामा आइसक्यो र पनि चुपचाप दर्शक मुख दर्शक भएर बसिरहेछ। तपाईँको स्थानीय निकाय सरकारले के गरेको छैन। तपाईँको वाणिज्य सङ्घ भन्ने यो सङ्गठन जुन सङ्घ छ त्यो सङ्घ हो तपाईँको व्यापारीको हकहितलाई लड्नुपर्ने, उहाँहरू मौन छ। अनि उहाँहरूले नगर्नु सकेको काम यो हाम्रो आदरणीय संयोजक दुर्गा प्रसाई केन्द्रीय संयोजकले गरिरहनु भएको छ। अब यो गरिराख्दा पनि उहाँहरूलाई विभिन्न टिप्पणी आउँछ।
भोलिको र्याली मङ्सिर 7 को लागि डेमो हो।
हो, मङ्सिर 7 को लागि यो डेमो पनि हो। मङ्सिर 7 भोलिको त तपाईँको एउटा कास्टिङ स्वरूप बुझ्नु न, भोलि तपाईँको एउटा कास्टिङ मात्र हो, असली फिल्म त तपाईँको मङ्सिर 7 मा आउँदैछ। अब
मङ्सिर 7 र यो व्यवस्था गणतन्त्रको पत्ता साफ भन्ने नाराका साथ फेरि मङ्सिर 7 गते पनि उहाँहरूले बृहत कार्यक्रम गर्दै हुनुहुन्छ। तर त्यसै बीचमा भोलि 22 गते उहाँहरूको बाइक र्याली छ। त्यो र्यालीले के सन्देश दिन खोज्दै हुनुहुन्छ भन्ने विषयमा कुराकानी गर्नको लागि मसँग दुर्गा प्रसाईका अभियानका पूर्वाञ्चल संयोजक उमेश लामाजी हुनुहुन्छ, उहाँसँग कुराकानी गर्ने। स्वागत छ, नमस्ते।
नमस्कार।
भोलि तपाईँहरूले बाइक र्याली गर्दै हुनुहुन्छ, के का लागि, किन गर्दै हुनुहुन्छ?
भोलिको तपाईँको बाइक र्याली भनेको हाम्रो तपाईँको यो अहिले हाम्रो नागरिक बचाउ महाअभियान, यसको हाम्रो शक्ति प्रदर्शन, एउटा शक्ति प्रदर्शन जस्तो झापा जिल्लामा हाम्रो क्षेत्रमा हाम्रो जिल्लामा चाहिँ हामीले एउटा नागरिक एउटा राष्ट्रिय तथा धर्म संस्कृति नागरिक बचाउ महाअभियानको एउटा हामीले एउटा शक्ति प्रदर्शन गरेर एउटा च्यालेन्जिङ रूपमा जो अहिले व्यवस्थामा हुनुहुन्छ, सरकारमा हुनुहुन्छ, उहाँहरूको लागि हामीले एउटा त्यो बृहत र्याली गरेर देखाउँदैछौँ।
सरकारलाई चुनौती।
हजुर, सरकारलाई चुनौती दिएर हामी एउटा बितामोडदेखिको तपाईँको काँक्राभिट्टासम्म हामी एउटा शक्ति प्रदर्शन गरेर भोलि हामीले त्यो हामीले गरेको छौँ।
बाइकमा तपाईँहरूको र्याली गर्दा कति जति बाइक हुने अब अनुमानित भनौँ न,
तपाईँको अहिले लगभग हाम्रो तपाईँको 5000 जतिको हामीले अहिले सबै ठाउँबाट हामीले सबै ठाउँबाट युवाहरूलाई अहिले निर्देशन दिइसकेका छौँ।
5000 हुन्छन्।
एउटा पूर्वाञ्चलको यो के अरे संयोजक भएको नाताले तपाईँको सबै जिल्लामा हामीले हाम्रो क्षेत्रमा हाम्रो के अरे तपाईँको नगरमा वार्डतिर हामीले सबै साथीभाइसँग कोर्डिनेसन गरेर अहिले सबै हामीले प्रिप्लान गरिसकेका छौँ भोलिको लागि।
यसरी यो ठुलो 5000वटा बाइकलाई अगाडि लाँदै गर्दा, र्याली गर्दै गर्दाखेरि त पैसा पनि मोटो रकम चाहिएला। अनि त्यो चाहिँ फन्ड चाहिँ कहाँबाट आउँछ तपाईँहरूको लागि? कसले कति छुट्याइदिएछ?
त्यो फन्ड भनेको तपाईँको अहिले हामीले हाम्रो तपाईँको एउटा नजिकको साथीभाइ, हाम्रो जो एउटा सङ्घ संस्थामा आबद्ध हुने साथीभाइहरूलाई हामीले यस्तो सरसहयोग माग्दै त्यसरी हामीले अहिलेसम्म चलाइरहेछ। हामीले उहाँहरूलाई अब हामी निकट मान्छे हाम्रो भोलि गएर छैन, अभियानबाट लिएको छैन, हामीले केही पनि ल्याएको छैन पनि उहाँले दिनु पनि हुन्न।
अभियानले दिएको छैन,
हामीले हाम्रो नजिकको सङ्घ संस्थाको साथीभाइहरू जसको हामीले उद्धार गरिरहेछ उहाँहरूले सो इच्छाले, त्यो पनि हामीले मागेको छैन है, उहाँहरूको सो इच्छाले जति के सहयोग गर्छ त्यसमा हामीले प्लस पोइन्ट अगाडि मन पराएर जुन सहयोग गर्नु भएको छ त्यसमा हामीले दुई चार पैसा थपेर हामीले यसरी सक्सेस गरिरहेको छौँ अहिलेसम्म।
अभियान मन पराएर सहयोग गरेको छ। ए, तर दुर्गा प्रसाईलाई त यो अभियानका लागि भनेर त इन्डियाले धेरै पैसा दिएको छ भन्छ नि त।
ए त्यो सब गलत हो, यो तपाईँको यो अफवाह खबर फैलाएको कि तपाईँको इन्डियाले पैसा दिने भएको भए अहिले यस्तो हुन्थ्यो। इन्डियाले पैसा दिने भएको त तपाईँको यो व्यवस्था तपाईँको मङ्सिर 7 पर्खिनै पर्दैन थियो। अहिले तपाईँको एउटा do and die अहिले राइट now right here तपाईँको जसरी माइतीघर मण्डलामा अहिले त्यस्तो गरिरहेछ तपाईँको एउटा युवाहरूले एउटा तपाईँको टी सर्ट खोलेर एउटा नाङ्गे सडकमा आइरहेछ, पैसा दिएको भए त्यस्तो युवा कति आउँथ्यो आउँथ्यो नि, त्यो हेरेर पनि त अनुमान गर्नु सकिन्छ नि त।
ए, भनेपछि अहिले सत्तामा रहेका केपी ओली प्रधानमन्त्री हुनुहुन्छ, उहाँको चाहिँ अहिले अनफलोको ट्रेन्ड चलेको छ क्या।
हजुर
उहाँको फलोवर चाहिँ घट्दै घट्दै अहिले हजारौँले दसौँ हजारले छोडिसके उहाँको फेसबुक पेजलाई। भनेपछि उहाँको फेसबुक पेज घट्दो छ। भनेपछि यसले के मेसेज दिन्छ? दुर्गा प्रसाई चाहिँ अब हाइट बढेको, केपी ओली सकिएको हो?
हजुर, यो यसले त तपाईँको एउटा सिम्पल भाषामा बुझ्दा मान्छेले हेर्दा तपाईँको सजिलो तरिकाले देख्छ नि त, किनभने उहाँलाई अनफलो तपाईँको डिसलाइक गर्नु भनेको त उहाँको एउटा कार्यकर्ता, उहाँको जुन उहाँपट्टि एउटा आस्था विश्वास राख्ने पार्टीका मान्छेहरू, व्यक्तित्वहरू, उहाँको क्रियाशील मान्छेहरू उहाँपट्टि घटेर हाम्रो जुन अभियन्ता आदरणीय संयोजक दुर्गा प्रसाई हुन्छ, जसले चाहिँ गरिब दुखी निमुखाको एउटा आवाज उठाएर जसले यो नेपालको एउटा सरकारले नगरेको काम, तपाईँको एउटा व्यवस्थाले नगरेको काम, तपाईँको यो जुन स्थानीय सरकार भनाउँदाहरूले नगरेको काम उहाँले गरेर गरिराख्नु भएको छ, लास ल्याउने काम गरिराख्नु भएको छ। तपाईँले उहाँले विभिन्न क्यान्सर पीडित, रोग पीडितहरू, तपाईँको मिडल ब्याजले तपाईँको मान्छे तपाईँको पतन भइसकेको मान्छेहरूलाई उहाँले एउटा सहयोग उहाँले गर्नु सहयोग गरेर उहाँहरूको उद्धार गरेर एउटा बिरामीलाई पनि एउटा तपाईँको निःशुल्क उपचार गराएर त्यत्रो काम गरिराख्नु भयो। सरकारले गर्नु नसकेको काम दुर्गा प्रसाईले गरिराख्नु भएको छ।
सिङ्गल दुर्गा प्रसाई सरकार जस्तो भयो।
हजुर, उहाँ एउटा सिङ्गल, उहाँ चाहिँ सरकार जस्तो भयो क्या तपाईँको।
दुर्गा प्रसाई अहिले जनता माझोमा चाहिँ हिरो बन्दै गएको भनेर चाहिँ धेरैले भन्छन्, जसले दुर्गा प्रसाईको अभियानमा पनि छैनन् तर उहाँहरूले भन्नुहुन्छ दुर्गा प्रसाई वास्तवमा सही मान्छे रहेछ, यो चाहिँ सरकारले गर्नुपर्ने काम, तपाईँको भाषा जस्तै सरकारले गर्नुपर्ने काम दुर्गा प्रसाईले गरेको छ, यो मान्छे ठिक छ कि हो, साथ दिनुपर्छ कि हो भन्ने पनि छ, तर दुर्गा प्रसाईलाई खुलेर साथ दिनु नसकेको अवस्था पनि छ। के भन्नुहुन्छ उहाँहरूलाई चाहिँ
यो विषयमा तपाईँको के भन्न चाहन्छु भने तपाईँको अब यो कसैले पनि आफ्नो तपाईँको धोती टोपी यो के अरे दरो बासेर बाँधेर तपाईँको निस्किनु पर्यो सडकमा, तपाईँको आह्वान गर्नु पर्यो। हामी जस्तो जसले चाहिँ जसलाई पीडामा हुनुहुन्छ, लघुवित्त, ब्याङ्क, सहकारी, फाइनेन्स डेभलपमेन्ट इत्यादि कुराले पीडित भएको मान्छे तपाईँको निस्किनु पर्यो क्या कफन बाँधेर रोडमा। कसले तपाईँको घरमा बसेर फेसबुक टिकटकमा लाइक गरेर तपाईँको इन्स्टामा लाइक गरेर यहाँ तपाईँको व्यवस्था परिवर्तन हुन्छ? 2-4 हजार मान्छे, 1-2 हजार मान्छे मर्नु पर्यो यहाँ तपाईँको। भोलि गएर व्यवस्था त्यति सजिलो छैन नि तपाईँको। राज्य व्यवस्था पल्टाउनु भनेको तपाईँको चान्चुने कुरा हो त। माओवादीले त तपाईँको गणतन्त्र ल्याउनलाई 10 वर्ष जनयुद्ध गर्यो, 17,000 मान्छेको होली खेलो, रगतको होली खेलेर आज तपाईँको गणतन्त्र व्यवस्था ल्याएको छ भने तपाईँको यो व्यवस्था फ्याल्नलाई चान्चुने कुरा होइन। तपाईँको 36 लाख मान्छेहरूले तपाईँको क्रियाशील आबद्ध छ यो अभियानमा सदस्यहरू जो लघुवित्त ब्याङ्क सहकारीदेखि पीडित भएका फाइनेन्सदेखि उहाँहरू पनि तपाईँको आउनु पऱ्यो क्या रोडमा, सडकमा आउनु पऱ्यो।
सदस्यहरू?
अब कि त आर कि पार भनेर आउनु पऱ्यो मङ्सिर 7 मा।
एउटा प्रश्न तपाईँलाई गरिहालेँ मैले, जस्तै कतिले चाहिँ के भन्न थाले अहिले भने नि, दुर्गा प्रसाईको अभियान होइन, यो चाहिँ एउटा गुन्डाहरूको क्लब हो, यो चाहिँ सल्मलाए अब जतिजना हिजोको दिनमा अलिकति माओवादी कालमा त्रसित भएर लुकेका गुन्डाहरू सबै सल्मलाएर एउटा क्लब भएर आज थर्काउँदै हिँडिरहेको छ त्यसो पनि भन्छ है फेरि।
ए तपाईँको भन्नेले त सुन्नु न, भन्नेले त जे पनि भन्छ। तपाईँको अभियानको मान्छेलाई मात्रै होइन, पार्टीको मान्छेहरू सबैलाई यस्तै भन्छ। तपाईँको कस्तो भने मान्छेले आफ्नो कामको प्रतिफल पाउने हो क्या। तपाईँको जसले हामीले त तपाईँको त गरिब दुखी निमुखाको एउटा ब्याङ्कको एउटा तपाईँको सहकारीको तपाईँको लघुवित्तको मुद्दा एजेन्डा हेरेर उहाँहरूलाई राहत दिने काम, उहाँहरूको जुन त्यो तिर्ने एउटा जुन ऋण छ हो त्यसलाई तपाईँको लङ लास्टिङ अलिक माथि तन्काएर लगिदिनु, उहाँहरूलाई ब्याज मात्रै लिइदिनु। अहिलेको अवस्थामा उहाँहरूसँग तपाईँको व्यापार छैन, व्यवसाय छैन, एउटा झुन्डेर मर्ने स्थिति नबनाउनु भनेर हामी त तपाईँको यो एजेन्डा मुद्दा बोकेर हिँडेर उहाँको गरिब दुखीलाई लडेर पो हिँड्छौँ त। अब गरिब दुखीको लागि लडेर हिँड्दा तपाईँको उहाँले गुन्डा भन्छ भने त्यसको लागि हामी त्यही सही हो।
त्यही हो। भनेपछि भोलिको अब के अरे बाइक र्यालीमा तपाईँहरू हिँड्दै गर्दाखेरि जसरी तपाईँहरू हिँड्नुहुन्छ, यो दिवा सपना हो, भोलि 5000 भनेकोमा 50जना चाहिँ हिँड्छन् होला भने
हजुर हजुर, होइन त्यो तपाईँको हुँदैन, दिवस सपना होइन। हाम्रो तपाईँको आफ्नो एउटा क्षेत्र, नगर, जिल्ला, तपाईँको जस्तो पुरा प्रदेश छ, हामी पूर्वाञ्चल भन्छौँ, प्रदेश भन्दैनौँ। तपाईँ उहाँहरूसँग हाम्रो कोअर्डिनेटर छ नि त, हाम्रो एउटा युवाको एउटा हाम्रो जमात छ, त्यो जमात सहित हामी भोलि गएर तपाईँको भोलिको र्याली हामी बृहत रूपमा सफल पार्ने एउटा यो व्यवस्थालाई, एउटा यो सरकारलाई जसले चाहिँ तपाईँको अहिले जस्तो यो डिसलाइकको कुराहरू आयो, अनफलो कुराहरू आयो, त्यसलाई देखाएर चाहिँ हामीले एउटा शक्ति प्रदर्शन गर्नु खोजेको, जुन चाहिँ एउटा हाम्रो गृह जिल्ला झापा तपाईँको हामी बिर्तामोडदेखि लिएर काँकडभिट्टासम्म हाम्रो एउटा युवाको जुन एउटा शक्ति छ, एउटा नागरिक प्रतिरक्षा दल भन्ने जुन हाम्रो एउटा अहिले संस्था बनेको छ, त्यसको हामीले एउटा शक्ति प्रदर्शन गरेर चाहिँ त्यो अहिलेको जुन स्थानीय सरकार जो एउटा सरकार चलाउने भएको छ उहाँहरूलाई हामीले त्यो देखाउनु खोजेको हो कि।
भोलिको र्याली मङ्सिर 7 को लागि डेमो हो।
हो, मङ्सिर 7 को लागि यो डेमो पनि हो। मङ्सिर 7 भोलिको त तपाईँको एउटा कास्टिङ स्वरूप बुझ्नु न, भोलि तपाईँको एउटा कास्टिङ मात्र हो, असली फिल्म त तपाईँको मङ्सिर 7 मा आउँदैछ। अब नेपालभरिको जनता जागिसक्यो, तपाईँको वाक्क दिक्क प्याक्क भइसक्यो क्या।
जनता जागिसक्यो, अब युवाहरू जागे।
अब योभन्दा उता के गर्नु भनौँ न। लघुवित्त ब्याङ्क पीडितले सबैको घर जग्गा लिलामी गरेर खाइसक्यो, 14जना माडे 30जना व्यापारी मिलेर तपाईँको देश सक्नु आँटिसक्यो। अब पनि चुप लाएर बस्ने भने त भोलि गएर यो देश त तपाईँको इन्डियामा काप्नु बेर लाउँदैन यिनीहरूले। भोलि गएर जुन तपाईँ हामीले जुन हाम्रो बाउ बाजेको पुर्खादेखि आयो चलिआएको जुन यो छ, भोलि गएर तपाईँको यसलाई भारूमा कन्भर्ट गर्नु बेर लाउँदैन क्या इन्डियाले लगेपछि।
ठिक छ, यो हाम्रो कुराकानी हेर्दै गर्ने दर्शकहरूलाई के भन्नुहुन्छ?
म यो सबै तपाईँको यो तमाम तपाईँको जी न्युज मिडियाबाट म सबैलाई यो तपाईँको हेरिराख्नु भएको दर्शकहरूलाई के भन्नु चाहन्छु भने अझै पनि तपाईँहरू हाम्रो साथमा आउनुहोस्। हामीसँग आबद्ध भएको व्यक्ति त यसै भयो, आबद्ध भइहाल्नुभयो, नभएको व्यक्तिहरू जसले हेर्दै हुन्छ यो मिडिया उहाँहरूले हामीसँग एउटा सम्पर्कमा आउनुहोस् होइन। हाम्रो ठाउँबाट हामीले गर्ने तपाईँको सरसहयोग हामी फुल्ली गर्छौँ, तर चुप लाएर नबस्नुहोस्। अत्याचार गर्ने भन्दा अत्याचार सहने महापाप हो भन्ने एउटा उखान छ नि, त्यो हो क्या। तपाईँको धोती फुस्केर अब तपाईँको भित्रको बक्सर देख्ने बेला भइसक्यो, तपाईँको चुप लाएर बसेर कति दिनसम्म तिर्छ यिनीहरूले तपाईँको पैसा? ब्याङ्कको ब्याज र लघुवित्तको ब्याज, सहकारी ब्याज कहिलेसम्म तिर्छ?
बुढीको सुन बेचेर तिर्छ, घर जग्गा बेचेर तिर्छ, आफ्नो मान्छेसँग पैसा माग्दै अहिलेसम्म तिरिरहेको छ। अब यो असोजको अन्तिम क्लोजिङमा थाहा पाइहाल्छ नि तपाईँको कतिजना यहाँ झुन्डेर मर्छ, झुन्डेर मर्नु पनि पर्छ, अनि मात्रै यिनीहरू लाइनमा आउँछ क्या। तपाईँको यो हाम्रो दमक नगरेर कुरा गरौँ न, कतिजना मान्छे कति त्रसित छ, कतिजना तपाईँको डिप्रेसनको शिकार भइसकेको छ, मान्छेको झुन्डिने दलदल अवस्थामा आइसक्यो र पनि चुपचाप दर्शक मुख दर्शक भएर बसिरहेछ। तपाईँको स्थानीय निकाय सरकारले के गरेको छैन। तपाईँको वाणिज्य सङ्घ भन्ने यो सङ्गठन जुन सङ्घ छ त्यो सङ्घ हो तपाईँको व्यापारीको हकहितलाई लड्नुपर्ने, उहाँहरू मौन छ। अनि उहाँहरूले नगर्नु सकेको काम यो हाम्रो आदरणीय संयोजक दुर्गा प्रसाई केन्द्रीय संयोजकले गरिरहनु भएको छ। अब यो गरिराख्दा पनि उहाँहरूलाई विभिन्न टिप्पणी आउँछ, त्यो सानोतिनो मुढा ढुङ्गा मुढाहरू तपाईँको लाताले पन्छाउँदै हिँड्ने हो भन्ने त तपाईँले मान्छेले के के भन्छ भन्छ नि। तपाईँको राजा ज्ञानेन्द्रको त तपाईँको पछाडि कुरा चाकको पछाडि कुरा गर्छ भने
भनेपछि अहिले तपाईँहरूको यो हाम्रो कुराकानी हेर्ने दर्शकहरूले भोलिको के अरे बाइक र्यालीमा पनि आउनुहोस् भन्ने तपाईँको आग्रह।
म भोलि सबै तमाम तपाईँको जति पनि यो हेर्दै हुनुहुन्छ तपाईँको यो मिडियामा, भोलि तपाईँको 11 बजे हाम्रो तपाईँको गोर्खा डिपार्टमेन्ट अगाडिबाट हाम्रो र्याली सुरु हुन्छ। हामी सबैजना त्यहाँ भेला भएर तपाईँको एउटा लस्कारै हुँदा हुँदै हाम्रो तपाईँको झिलझिले केर्खा हाम्रो युवा शक्ति जहाँ हुनुहुन्छ माइधार दुधे सुरुङ्गा हुँदै हामी कोर्डिनेसन गरेर बितामोडसम्म पुग्छौँ। भोलि बितामोडदेखि हामी सबै संयुक्त एकचोटमा जोइन्ट भएर हामी तपाईँको काभ्रेतिर प्रस्थान गर्छौँ।
दमकमा चाहिँ 11 बजेबाट
त्यो भएर दमकमा भोलि तपाईँ जति पनि हेर्दै हुनुहुन्छ, जो चाहिँ हाम्रो नागरिक राष्ट्र राष्ट्र धर्म संस्कृति नागरिक बचाउ महाअभियान जो कोही तपाईँहरूले मन पराउनु भएको हामीसँग जोडिनु चाहने साथीभाइहरू इष्टमित्र आमा बाउ दिदीबहिनीहरूलाई म के भन्न चाहन्छु भने तपाईँहरू भोलि 11 बजे आउनुहोस्। यो र्याली भनेको तपाईँको तपाईँ हाम्रो मात्रै होइन, सम्पूर्ण मान्छे नेपाली जनताको र्याली हो। आउनुहोस्, जोड्नुहोस्, हातेमालो गर्नुहोस्, हामी तपाईँहरूलाई सहयोग गर्छौँ। तपाईँहरूको गर्ने कुरा भन्ने कुरामा हामी तपाईँहरूलाई एउटा निष्पक्ष रूपमा हामी तपाईँहरूको समाधान गर्छौँ। तर तपाईँहरूले पनि हामीलाई साथ दिनु पऱ्यो परेको बेलामा। यो डेमो देखाउनु पऱ्यो तपाईँको, यो यिनीहरूलाई जो सरकारमा अहिले बसेर सरकार चलाइरहेछ नि, यिनीहरूलाई देखाउनु पऱ्यो क्या डेमो शक्ति प्रदर्शन भनेको। यो माफियाको साथ उठाउनु परेन।
माफियाहरूको साथ उडाउनु पर्यो भने
तपाईँको देश डुबाएर खानु सक्न आँटिसके, अब पनि चुप लाएर बसे कहिले कहिले गर्ने खोइ।
हुन्छ। समय समातिदिनु, धन्यवाद।
हुन्छ, धन्यवाद, नमस्कार।